हामी सबै नेपालीहरूको महान चाड बडा दशैं अर्थात् शुभ विजयादशमीको उपलक्ष्यमा समस्त दाजुभाइ तथा दिदीबहिनीहरू एवं समस्त आत्माहरूको सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि एवं आध्यात्मिक उन्नतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। हामीले मनाउँदै आएका अनेक चाडपर्वहरूमा आध्यात्मिक रहस्यहरू लुकेका हुन्छन्। यी आध्यात्मिक रहस्यहरूलाई हामीले यथार्थ रीतिले जानेर, बुझेर त्यस अनुरूप यी पर्वहरू मनाउने हो भने यसले हाम्रो समाज र देशमा धेरै सुख, शान्ति र समृद्धि अवश्य पनि ल्याउने गर्दछ। यी हर पर्वहरूमा कुनै न कुनै जुन रहस्यहरू लुकेको छ, त्यो रहस्य हामीले यथार्थ रीतिले जान्नु अत्यन्त आवश्यक छ। यो बडा दशैंमा पनि धेरै ठुलो आध्यात्मिक रहस्य लुकेको छ। असत्यमाथि सत्यताको विजय, रावणमाथि श्री रामको विजयको प्रतीकको रूपमा मनाइने यो विजयादशमी, जसले असत्यतामाथि सत्यताको विजय अर्थात् आसुरी शक्तिमाथि ईश्वरीय शक्ति अथवा दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाइने यो महान चाड विजयादशमी, जसले हामीलाई सत्यताको गुणलाई जीवनमा धारण गर्न सिकाउँछ, अर्थात् यसले हामीलाई श्रेष्ठ जीवन जिउने कला सिकाउने गर्दछ। हामी मानवभित्र नै आसुरी अवगुणहरू पनि लुकेका छन् भने दैवी गुणहरू पनि लुकेका छन्। यो विजयादशमीमा हामी देवीहरूको आह्वान गर्ने गर्दछौँ, देवीहरूको पूजा गर्ने गर्दछौँ श्रद्धा भक्तिपूर्वक र माँ भनेर पुकारेर आफ्नो जीवनमा त्यो शक्तिहरूलाई धारण गर्ने हामी प्रयत्न गर्दछौँ, किनकि हाम्रो जीवनमा रहेका अनेक अवगुणहरू जुन छन्, त्यो अवगुणहरूलाई दबाउनको लागि, समाप्त गर्नको लागि हामीमा दैवी शक्तिको आवश्यकता पर्दछ। त्यो दैवी गुणहरू, दिव्यताहरू उजागर गर्नको लागि अर्थात् आफ्नो जीवनमा प्रत्यक्ष ल्याउनको लागि हामीलाई शक्तिको पनि खाँचो पर्दछ। हामीले जुन माँ भनेर दुर्गा, काली, भगवती आदि देवीहरूको आराधना गर्ने गर्दछौँ, त्यो शक्ति प्राप्त गर्नको लागि विशेष हामी व्रत बस्ने र साथै हामी जागरणमा रहने गर्दछौँ। त्यो जागरण कुन चाहिँ जागरण हो त? र साथसाथै यसमा हामीले पवित्रतालाई पनि विशेष ध्यान दिने गर्दछौँ, अर्थात् स्वच्छतालाई विशेष रूपमा ध्यान दिने गर्दछौँ। देवीको आह्वान गर्दाखेरि सबैभन्दा पहिले त शुद्ध, पवित्र, स्वच्छ वातावरण बनाउने गर्दछ। त्यसको लागि सरसफाई गर्ने गरिन्छ र शुद्ध रीतिले रहने गर्दछ। यसैले हामीले शक्तिको आह्वान गर्नको लागि पहिले जीवनमा पवित्रतालाई धारण गर्नु अति आवश्यक छ। यस प्रकारले दिव्य गुणहरूलाई जीवनमा अपनाउने र आसुरी अवगुणहरूलाई परित्याग गर्ने प्रेरणा दिने यस महान पर्व हामी यिनै रहस्यलाई आत्मसात गरेर हर्षोल्लासका साथ मनाऊ भन्दै समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै ओम